आमामा फोटो खिच्न कि टिकटक बनाउनमा देखिन्छ है फुल।
माया नगरेको।
यत्रो छोरा।
गरेको।
Wow, beautiful.
नमस्ते, म चाहिँ आइसकेको छु मेरो नयाँ भ्लगमा। आज हामी मन्दिर जान आँटेको। यहाँ चाहिँ हाम्रो हाई गरिदिनु न।
हाई।
यहाँ छ दाइ, दाइ खोइ हो दाइ। हाई। हामी चाहिँ जाँदैछौँ, तल दादा भाउजूहरू पनि हुनुहुन्छ। अब हामी चाहिँ बाइकमा जान्छौँ होला। मम्मीहरू चाहिँ दाइ चाहिँ बसमा गाडीमा आउँछ। हेर्दै जानु होला आजको भ्लग चाहिँ, यो रमाइलो इन्ट्रेस्टिङ हुन्छ होला। पाथिभरा मन्दिर भेलेटार जान आँटेको छौँ। तल घर जाँदैछौँ, त्यहाँ हुनुहुन्छ अरू दादा भाउजूहरू, रेडी हुनुहुँदैछ होला। हामी चाहिँ गएको कहाँमा? हामी चाहिँ हिँडेको, मम्मीहरू चाहिँ बसमा हुनुहुन्छ अरे।
हामी त हिँड्नु भयो, हिँड्यौँ कता हो कता।
पेट्रोल हाल्न बसेको छौँ हामी चाहिँ यहाँ।
क्यास त छैन नि, क्यास त पैसामा। मान्नु। ब्याट अन हो।
के हो यो खोलाको नाम चाहिँ? निसाने खोला। निसाने खोला आयौँ हामी चाहिँ। हामी चाहिँ रोकेको छौँ यहाँ। यसो अब मम्मीहरू त अब तलै हुनुहुन्छ नि त। हामी चाहिँ अनि यसो अब यहीँ फोटोसोटो खिच्दै यहीँ भ्यू हेर्दै बस्यौँ भने क्या त दामी छ। अब कपाल त
कस्तो देखिन्छ? राम्रो छ?
राम्रो छ नि, दामी छ भ्यू चाहिँ। अब हामी चाहिँ मासतिर जान्छौँ। फोटोसोटो पनि खिच्यौँ। खै बाइक आउँदैछ। चाहिँ हामी लागेको मासतिर, भेलेटार पनि पुगेको छैनौँ हामी चाहिँ।
हामी हिँड्न हिँड्न लागेको अब भेलेटार, फोटो फोटो खिचेर।
फोटो खिच्यौँ बसेर, भ्यू राम्रो छ यहाँ चाहिँ, जाडो जाडो।
गाडीमा आएको भए हेर्छ नि।
बाटो चाहिँ दामी छ है। हामी चाहिँ यो बुद्ध भगवान्को मूर्ति हेर्न आएको। यहाँ भेलटार जाने बाटोमा रहेछ। दामी रहेछ, कत्रो। दामी रहेछ।
टिकट काट्नु पर्ने हो।
दामी रहेछ। कत्रो ठुलो रहेछ यार बुद्ध भगवान्को मूर्ति, दामी रहेछ। भ्यू दामी, झन् मूर्ति पनि दामी छ। त्योभन्दा भ्यू चाहिँ यहाँ राम्रो छ। यस्तो टाइपको रहेछ। यहाँ चाहिँ टिकट चाहिँ पर्दैन रहेछ, नाम चाहिँ लेख्नु पर्ने रहेछ।
ठाउँ चाहिँ बिग बुद्ध। आम्बो। अँ, दामी रहेछ। के छ यहाँ चाहिँ? माछा छ? म कत्रो बनायो, कसरी बनायो होला यत्रो चाहिँ?
ए ढुङ्गाबाट खोपेर अनि टाँसेको यो चाहिँ के अरे खिल्ला टाँसेको क्या, देखिन?
ढुङ्गा?
अँ, ढुङ्गा।
ओबी।
यो चाहिँ ढुङ्गाको बनाएर त्यो पिल्लर बनाएको क्या।
ढुङ्गाको खोपेर बनाएको रहेछ। साँच्चै लाग्दै हो आम्बो। पानी पनि आउँदो रहेछ नि त्यसरी। हामी चाहिँ हेर्न हिँड्यौँ बुद्ध भगवान्लाई पनि, जस राम्रो रहेछ त्यहाँको मूर्ति सुर्ती। तर चाहिँ त्यो पानी
सातो पनि खायो हाम्रो त, सातो खाइदियो नि।
पानी बुढो उठ्यो, झन्डै फोन पनि झऱ्यो।
कस्तो बुढो है, सातो उठ्यो नि हाम्रो त।
बस रमाइलो हुँदैछ, जाडो त जाडो रहेछ। माथि चाहिँ उयो रहेछ, ऊ चाहिँ स्काई वाक उता।
के हामी कहाँ जाने?
खोइ कहाँ जानु?
सोमतिर जानु भेट्नेले।
ल।
तातो हो।
चाहिँ अरू टप होटेल रहेछ, मेरै होटेल हो त्यो चाहिँ। शङ्ख पनि हेर्न आयौँ हामी चाहिँ। जाडोले चाहिँ दामी रहेछ यहाँ पनि सबै। बाघ भेडा, सिंह पो होला के को बाघ हेर्न सक्नुहुन्छ। बाटो आम्मा हुसी लागेको। जे होस् रमाइलो हुँदैछ। मम्मीहरू चाहिँ गाडी चढेर आउनुहुन्थ्यो होला, म र दादा चाहिँ बाइकमा आएको, भ्यू हेर्दै। पत्ता उडेको दामी हावामा चिसो रहेछ।
आम्मामा, अब्बा जाडो छ त हौ यहाँ त हौ। खै त्यहाँ त अब्बा जाडो भयो, तातो लाउनु पर्छ यसरी।
हेलमेट।
ए जाउँ हामीहरू उतै।
कता?
ऊ तलतिर।
चिसो हावा चाहिँ अब माथितिर जान्छौँ होला। र पनि अब आयौँ न त भनेर आएको शङ्ख हेर्नु पनि। हामी चाहिँ यहाँ आएको छौँ चिया खाने भन्दैछ। मम्मीहरू पनि आउनुहुँदैछ अरे, दाइ मम्मीहरू। अब यहीँ भेटेर चाहिँ यता पाथिभरा चाहिँ सँगै जाने भनेर हामी चाहिँ अब चिया खाँदै बस्छौँ। अब दादा चाहिँ बाइक पार्क त्यहाँ गर्नु। यो चाहिँ स्काई वक दामी रहेछ। जाडो चाहिँ बर रहेछ, जाडो भइरहेको मलाई पनि। आन्टी, आन्टी, यता त कोही छैन। चिया छ? दिन्न चिया खानु।
कता बस्ने के त हो?
यतै होला, यतै बस्छौँ।
आम्मामामामा, कस्तो हावा हौ।
चिसो हावामा तातो चिया खान छिरेको हामी। आउनुपर्छ। हामी चाहिँ चिया खान आँटेको, चेस गर्नु। आमाहरू पनि आउनुहुँदैछ अरे, हामी चाहिँ पर्खिँदैछौँ चिया खाँदै।
गर्ने भएर चिया खाएको
जाडो भएर।
जाडोमा।
हामी चाहिँ चिया खाएर निस्केको, मम्मीहरूलाई पर्खिरहेको छौँ हामी चाहिँ, आउनु हुँदैछ अरे।
त्यो गाडी पनि होइन त।
खोइ कुन गाडी हो?
जुत्ता, त्यसले जुत्ता कुन लगाएको छ? सेतो जुत्ता आएको छैन?
अँ।
यसमा आएको छैन?
हामी चाहिँ पर्खिरहेको छौँ मम्मीहरूलाई।
कतिखेर आउनुहुन्छ। आगो ताप्दैछौँ हामी चाहिँ यहाँ। मम्मीहरू पनि आउनु आँट्नु भयो अरे, दुई टर्निङ छ भन्नुहुँदैछ। आइपुग्नु पर्छ, दुई टर्निङमा आइपुग्नुहुन्छ अरे। ठ्याक्क बस्छ अब। मम्मीहरू चाहिँ आइसक्नु भएछ, ऊ पर हुन्छ आमा त आमा आउनुहुँदैछ। आइसक्नु भएछ। अब हामी चाहिँ पाथिभरातिर लाग्छौँ, हेर्दै जानु होला। मम्मीहरू चाहिँ
आयो घरको मान्छे पनि एकैचोटि भेलेटारमा भेट हुन्छ त अनि।
आइपुग्नु भर्खर, हामी चाहिँ जान्छौँ अब।
अब सबजना भेट भयो, हामीले कस्तो राम्रो भिडियो फोटो खिचिसक्यौँ।
भर्खर आउनु भएको?
अनि छोडेर हिँडिहालेस् भर बाइक भेटाएपछि हामी कहाँ कहाँ बाइक भेटेपछि भेटाउनु त अब जाडो रहेछ।
ए हामी त बसेको नि अघि अघि आएको हामी। कस्तो छ अनि रमाइलो भयो आउँदा?
रमाइलो भयो।
उहाँ
अझ हानेको लगाएर आउनु पर्ने छ।
सोल्टिनले चाहिँ ज्याकेटै नलाइकन आउनु भएछ।
मजा आयो बाइकमा डुल्दै आएको हामी फोटो अघि आएर उता चिया खाँदै।
कतिखेर आइपुग्यो? जाडो भयो?
सोल्टिनले चाहिँ ज्याकेटै नलाइकन आउनु भएछ।
ए हामीले कस्तो भिडियो फोटो जुत्ताको फोटो गर्दै गरेर आएको हामी झन्
चाहिँ के हिँड्दै जाने यहाँबाट अब
हिँड्दै जाने नि।
सधैँ ठाउँ घुमेर आएको यसलाई। यहाँ तल
पाथिभरा अब हामी चाहिँ हाम्रो
हिँड्ने मौसम
बुढो मृत्यु भएको
यात्रा
त
ठाउँमा लगेको बुढो साथै खाइदियो है। त्यहाँ बुढोले साथै खाइदियो नि।
लाइक हेर्नु होला नि फेरि हामीलाई दाजुभाइलाई।
किन
त्यो मिसिन खोल्थ्यो नि,
अनुहार पनि सेम सेम छ है हाम्रो,
मिसिन?
त्यहाँ खोल्थ्यो,
अनि
सेम सेम ज्याकेट सेम सेम
पानी बुर्र आयो, म तर्स्यो, यो तर्स्यो होइन है, साथै पनि उठाइदिनु बुढोले।
चाहिँ जान्छौँ अब
बाटोको।
यो हिँड्दै जाने होला।
माथि स्काई वाक।
बाइकै पम्चर पो गर्छ।
उहाँबाट चढ्नुपर्ने हो त्यो आमा, उहाँबाट जानुपर्ने हो, उहाँबाट जानुपर्ने हो भनेको क्या मन्दिर नै।
मन्दिर होइन वहाँनिर के पो भेल्टार चढ्ने।
ए हामी चाहिँ हिँड्दै जाँदैछौँ
20 रुपियाँ खुजुरा छ।
पाथिभरा।
किन चाहियो 20 रुपियाँ चाहिँ?
20 रुपियाँ
के हो यसो मसँग
होस्, मजा आउँदैछ जाडो जाडो चिसो मौसममा पाथिभरा मन्दिर फ्यामिलीसँग जाँदैछौँ हामी चाहिँ। राम्रो छ भ्यू यताको,
है के छ हल्का?
ठिकै छ।
यता भाइ दिनु देखाइदिनु।
के गर्न आँट्यो, जाँदैछौँ हामी चाहिँ।
के गरेर तिमी भाइ? के गरेर
के गर्नु छोड्दै
फुर्किन झन् एउटा फुर्किन्छ फेरि।
खै त्यो दिन आँटेको अरे चाहिँ। यस रमाइलो हुँदैछ, हामी जाँदैछौँ। त्यसले कसलाई
माया लागेर जानु भएको अरे भाइ।
ए पैसा दिएको अरे। जाडो छ आमा,
जाडो छ त, सल बाँध्नु पर्यो।
सल बाँध्नु पऱ्यो, बाला पनि ल्याउनु पर्छ त।
बाँधन जाडो
झन् पूजा गर्ने मान्छे चाहिँ बोकेर आयो हिँडेछौँ है। पूजा गर्ने मान्छे चाहिँ ठिक्क बोकेर आयो, ठिक्क धन्य फोन गर्नु लगाएर हेर्नु।
टाउकै दुखाउ नि।
अच्छा एउटा लाली गुराँस रहेछ। ल टिप्नु त कसरी टिप्छिस्?
ऊ आयो पछ्याउँदै फेरि।
भेट्छिस्?
ओइ के छ है त्यहाँ?
ए
छिरेला नि त्यहाँ फेरि।
कुरो चाहिँ लाग्यो
उफ्रिनु मजाले,
अँ लड भने फेरि
फोटो निकालिदिनु यो तानो।
लड्लास् नि।
अन्त नि जाने बेलामा फेरि यहीँतिर फ्र्याक्चर भएर हिँड्नु पर्ला नि।
एउटा मात्रै, एउटा माथि हो नि, छोडिदे। म ट्राई गर्छु आज त, पकड त सक्छु कि म।
भाउजू आउनु त, आउनु त।
भाइले झन् भाइ त झन् रुखैमा चढ्न जानुभयो अब। हो के गर्नु म त, बाँदरभन्दा कम चाहिँ हुनुहुँदैन रहेछ।
टिपो छोडिदे, छोडिदे एउटा पनि।
आयो।
त साथ छोड्यो नि त भाउजू।
त नि।
आमालाई रिस दिनुहुन्छ ल हामी। अहिले आमा भन्छ नि।
के लाने यसलाई?
राख्दिनँ, अहिले लानुपर्छ।
जा घर। घर जाला।
कुकुरले पछ्याएर फेरि।
आमा दिनु अलि भिडियो बनाउनु।
आमालाई I love you भन्दै एउटा एउटा अँ।
आमालाई कहाँ लाने भाउजू? पुगिसक्नु भयो।
हाम्रो दुइटै देवरहरू चाहिँ मम्मीलाई फुल दिनका लागि फुल चुडाएर रेडी भइरहनु भएको छ।
यो चाहिँ के भ्लग भन्दा नि त्यो काटेर भ्लग पनि हालिदिन्छ कि।
मम्मी पक्नु चाहिँ भनेको। चिसोमा हावाले सरर एकछिन।
I love you आमा।
आमामा फोटो खिच्न कि टिकटक बनाउनमा देखिन्छ है फुल।
त्यहाँ हेर्नु न कस्तो यो, त्यहाँ हेर्नु न अगाडि। I love you.
अब कहाँ टिपेको?
तपाईँहरू।
त्यो माया नगरेको हामीले,
यत्रो छोरा।
माया गरेको
Wow, beautiful.
कुरो गाडी
कुरो गाडीमा छिरेर।
यहाँ चाहिँ दामी रहेछ भ्यू। आम्मामा हेर न त कस्तो हिउँ लागिरहेछ यहाँ चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हावा चलिरहेको। पर हाम्रो घर
अनि
कस्तो देखियो नानी? हामी चाहिँ भिरमा छौँ, फोटो खिच्न आएको हामी चाहिँ। क्या दामी दामी हावा चलिरहेछ यहाँ, चिसो यस्तो भिड छ यहाँ चाहिँ। बाँदरलाई बोलाएको बाटोमा देखेपछि बाँदर मरिरहेको थियो त्यहाँबाट। मम्मीहरू चाहिँ गइसक्नु भयो, हामी चाहिँ यहीँ अड्केको अड्के भयौँ। अब हामी पनि हिँड्नुपर्छ होला है। ल अब हामी चाहिँ जान्छौँ फेरि। मम्मीहरू चाहिँ गइसक्नु भयो क्या। मम्मीहरू चाहिँ गइसक्नु भयो, अब हामी पनि जान्छौँ माथितिर। हेर्दै जानु होला आजको भ्लग जे होस् रमाइलो हुन्छ, लाइक गरिहाल्नु होला। अहिले हेर्नुहुँदैछ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिहाल्नु होला,
मजा आ गया भाई, मजा आ गया। ये।
अहिले गरिहाल्नु होला अनि भिडियो हेर्दै बस्नु होला। बाटो चाहिँ हामी चाहिँ हिँड्दै जाँदैछौँ, बाटो चाहिँ लामो रहेछ। मम्मीहरू त पुगिसक्नु भयो अरे, अब हामी पनि जाँदैछौँ। लास्टमा चाहिँ हामी दुईजना मात्रै भयौँ, आउनु चाहिँ आएको टन्नै, लास्टमा चाहिँ दाजुभाइ मात्रै भयौँ हामी चाहिँ।
दाजुभाइ हामी छोडिदिएको हो अम्बो। धन्न भाडा चाहिँ पैसा बोकेको थियो र मात्र गाडी भाडा। खाजा खाने चाहिँ ठाउँ नै पैसा होइन, अब के गर्ने, भोक लाग्ने खाइदिनुपर्छ कि अनि भागिदिनुपर्छ न त।
भाग्दिनु है
यहाँ कहाँ भाग्नु अब, धरान भए पो भाग्नु हुन्छ, यहाँ त भाग्दाखेरि पक्रिहाल्छ नि, जङ्गल जङ्गल छ, उनीहरू जङ्गलको मान्छे, भाडै मार्नु पर्ला जस्तो छ, भाडा मार्नु लाग्दिन्छ त।
थोकै छ। हामी चाहिँ गेट पुग्यौँ, अब यहाँबाट सिधै माथि हामीले चाहिँ प्रवेश गऱ्यौँ।
त्यो बाटो ट्याक्क भेटेर, त्यो गाडी भेटेर ट्याक्क त्यो बाटो भेटेर सिधै हाम्रो गाउँतिर छिर्छ तल।
पाखा भएर पाथी भएर मन्दिर गाउँ नै पुगिन्छ यताबाट गयो भने चाहिँ।
यताबाट गाउँ पुगिन्छ।
ए
हिँड्दै गयो भने नभए भने 5-6 घन्टामा मजाले पुगिन्छ।
उहाँ होइन सिँढीको बाटो, हामी चाहिँ छिरिसक्यौँ मन्दिर नै। मन्दिरभन्दा नि ढोका चाहिँ छिर्यौँ हामी, जान्छौँ सिधै माथि। मम्मीहरू चाहिँ पुगेर बसिराख्नु भएको छ हामीलाई पर्खिरहेर।
अन्त मासु भात
अब चाहिँ हामी
धन्न पूजा गर्ने मान्छे चाहिँ लिएर आएछ।
जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, ए सफा छ बाटो चाहिँ, डस्टबिन बाटोमा। यहीँ पर्खिराख्नु भएको रहेछ आमा र भाउजूले
यो फुल टिपेको सानो भाइ, यो फुल टिपेको देख्यो भने त 1000 रुपियाँ पो तिराउँछ अरे त।
पर्खिराख्नु भएको। ल
अनि त्यही भएर उहाँ कान्टले झोलामा उयो हालिदिँदा हालिदिनु।
अब घरमा गएर खोज्नु होइन आमा है,
म हेर्न धागो बाँध्नु पर्दो रहेछ
त्यो होइन।
झनै धागो बाँध्ने तपाईँहरूमा।
बिहानै आएर बाँध्नु पर्छ खोल्नु पर्छ।
चोखो निम्तो गरेर यो सेतो धागो यो अघि उता पनि थियो, यो पनि नयाँ ढोका रहेछ।
मन्दिर ढोका।
यहाँबाट माथिसम्म नै। ए अब यताबाट सिधा हेर्नु न हामी चाहिँ ल। ए उयो बाटो होइन, हामी त पहिला स्कुलबाट लिएको थियौँ क्या।
उयो यहाँ
अँ अल्फा स्कुल पढिदिन्थेँ म सानोमा आएको थिएँ म चाहिँ, अलिअलि याद छ। यहाँबाट माथि जानुपर्छ मन्दिर, पूजा गरेर जानुपर्छ है। हामी चाहिँ जाँदैछौँ माथि, यताबाट माथि होला हौ, माथि छ मन्दिर चाहिँ। बाटो पनि राम्रो छ। धागो यस्तो धागो बाँध्दै गयो भने चाहिँ के हुन्छ आमा? यस्तो धागो बाँधेर गयो भने चाहिँ यो धागो बाँधेर
यो आफ्नो चित मागेको चिज पुरा हुन्छ।
ए यस्तो अनि देखाएको चाहिँ धागो त्यहाँ परबाटै नै
धागो देखाउनु। उहाँदेखिको बाँधेर मन्दिरसम्म जानु।
सेतो धागो यहीँ पाउँछ होला नि त होइन। त्यहाँबाट यहाँबाट बाँधेर गयो माथिसम्म, त्यहाँसम्म पुऱ्याएर त्यहाँ पनि बाँध्यो, त्यहाँ पनि बाँध्यो। अनि के के हुन्छ इच्छा?
आफूले चिताएको मागेको पुग्छ अरे क्या।
ए त्यस्तो हुन्छ अरे। यस्तो हुँदो रहेछ यो धागो चाहिँ यस्तो रहेछ यसको काम चाहिँ। यहाँबाट बाँधेर मन्दिरसम्म पुगायो भने चाहिँ आफूले मागेको चिताएको कुराहरू पुरा हुन्छ अरे। आमाले भन्नुभएको मलाई चाहिँ होला, अब के थाहा, मलाई त थाहा थिएन, त्यही भएर सोधेको आमालाई। बाटो चाहिँ दामी है आमा, हात पारेको यस्तो टाइपको छ बाटो चाहिँ, सुनसान छ त बाटो पनि कस्तो छ है आमा। एक्लै आउनु त डर मर्दो पो नि। अहिले चाहिँ आमा र म छौँ। म त सबैसँग हिँड्दैछु, अघि सुकुदासँग भयो जोडी जोडी क्या, अनि दाइसँग, अब तपाईँसँग। यस्तो छ बाटो चाहिँ, डोरी नै डोरी छ बाटैभरि। मन्दिर माथि यहाँबाट अब आउनु आँट्यो होला होइन। अरे यो ढुङ्गाको बारेमा के अरे,
हात लाउनु रहेछ क्या।
यसरी यसरी राख्यो भने चाहिँ के हुन्छ?
शक्ति अरे क्या भगवान्को लडाउँदैन है। कतिसम्म राख्नुपर्छ।
राख्नु न त,
लड्छ त रहेछ के मेरो त।
अरूको लडाउनु होला नि, बनाउनु न 5-6 वटाको बनाउनु हुँदैछ आमाले चाहिँ।
ला लड लड, सरी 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 सरी, लड नि त।
बरको बोट यहाँबाट चाहिँ 30 मिनट लाग्दो रहेछ हिँड्दै।
भगवान् मल्लर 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 भगवान् मल्लर मल्लर भगवान्
भयो। यस्तो सबैले बनाएको रहेछ यहाँ चाहिँ। के हुन्छ अरे यो गर भने?
यसको अर्थ थाहा शक्ति अरे के चोखो मनले राख्नु लड्नु सक्दैन।
ए ए आधीहरू आए पनि लड्दैन चोखो मन राख्यो भने चाहिँ।
आँधी हुरी आएको।
यसो लेखेको छ, पढ्नु होला हजुर। बाटो चाहिँ राम्रो रहेछ हौ यहाँको चाहिँ। आउँदो रहेछ पूजाको सामान लिएर किशोर।
हाम्रो भाउजू यता आउनु, भाउजू अलिक
हजुर पूजाको सामान लिएर आउँदैछ। सिगम
धागो हेर्न है,
अँ
यो उहाँदेखि के नछुट्टै ल्याउँछन् अरे मान्छेले धागो।
मलाई र आमालाई सिगम अरे।
हाम्रो
डस्टबिनमै हालिदिउँ न
पानी खाने
पानी। होस्
के खाने भन्नु
होइन आमा लिनु चिकम खानु ने
के बिर्सिनु मासु र भात खाने
लिनु।
दिँदो रहेछ जग्गा नबुझ्नेहरूलाई के।
पन्च हान्नु न, पन्च हान्नु न।
दिँदो रहेछ।
हामीलाई त 300 रुपियाँ भनेको थियो। कति बजे?
नदीबाट निकालेर।
हामी चाहिँ आयौँ मन्दिर। हुन्छ, हावा पनि चलिरहेको रहेछ। आयौँ बल्ल बल्ल आयौँ।
खोल्नुपर्ने जाइसक्यो। एकदम आउनु। हामी चाहिँ आयो मन्दिर। आयौँ होइन मन्दिर।
अँ।
गलिस गर्नुभयो भाउजू, गर्नुभयो।
गलत त।
बो हिउँ हेर्न त, उयो के पो भन्छ त्यसलाई, हुस्से उठ्दै त्यो टपमा
हावै उठेछ।
पूजा गर्नुहुँदैछ।
जानु नि तपाईँ चाहिँ मलाई राम्रो।
जाडोहरू को को पर्दछ नि त।
उठ्दैन रहेछ, उडाइदिनु उडाइदिनु ल माथि
ल ए ल त उठाइदिए यसो ओ त आइज आइज त पनि।
उडाइदिनु त पक्राएर छुई पक्र्नु हामी उडाइदिने।
उडाइदिने नि।
के यो थिच्नु रातोमा?
होइन, त्यो भइरहेछ त, देखाउनु न,
ल
भिडियो कि के छ?
भिडियो भइरहेछ।
हो खै भएको छैन होला।
भइरहेछ होला।
ल ल ल।
2, 3, गो। माथि
टिका लाउनु लाग्यो भाइ, कहाँ लाउनु निधारमा?
भयो खाली पनि त।
अँ भयो। भाउजू लाउनु हुँदैन?
कस्तो हानेको
हामी चाहिँ अब फर्किएको। कुन कम्पनीको ब्याग हो किशोर यो चाहिँ?
यो
हँ?
यो भने कुन कम्पनी भने यो भनेको ब्रान्डेड हो, ब्रान्डेड कम्पनी हो होइन।
ए
नाम त भन्नु भन्दा ठिक हुन्छ कि, नाम भन्यो भने तर्सिन्छ अब त्यो।
हामी चाहिँ फर्केको। अब चाहिँ अब म यहाँ हुस्सु उठ्दैछ। अब हामी चाहिँ हिँडेको। अब हामीले चाहिँ पूजा पनि गऱ्यौँ, हिँड्नु हुँदैछ। हामीहरू चाहिँ अगाडि जानुभयो। पाइला गन
अँ कसरी हो?
कुन गन अब यत्रो
हाम्रोमा कस्तो महँगो रहेछ नि।
भत्काउँछ बाथरुम बरु अरूतिर लग्दा।
भत्काउँछ मिलाएर दिनु नि त।
मम्मीले अस्ति ल्याइदिएको टिका गाडी ल्याइदिनु भएको छैन त अहिले।
भत्काउँछ। अर्को ह्याङ भयो।
अँ।
गाडी लाग्छ नि त नि।
त पायो भतिलो।
के लगिदिनु यो भत्काइहाल्छ। मैले अस्ति पैसा झारेर ल्याइदिनु भएको क्या छैन।
चाहिँ जाडो चाहिँ परेछ। हजुरहरू आउनुभयो भने चाहिँ यहाँ दह्रो स्वेटर ज्याकेट लगाएर आउनु होला। हामी चाहिँ फर्केको। अब पूजा पनि गऱ्यौँ। उयो होइन आमा, यो प्रसाद टिकाहरू।
प्रसाद टिकाहरू।
हामी चाहिँ फर्केको यस्तो छ।
टिका नलाउने
नलाउनु भएको
चारजना
तैँले लाग्यो भाइ टिका?
मैले त लगाएको देखेको छैन।
हामी तिनजनाले
चारजना ए तिनजना।
हामी चाहिँ अब कहाँ जाने घर?
अब डाइरेक्ट कहाँ जानु हामी? बिरयानी बनाउनु डाइरेक्ट।
यहाँ रहेछ लाली गुराँसको बोट नि, रातै रहेछ है।
त्यो दामी छ। बोटै लिएर जाउँ।
हामी चाहिँ फर्किँदैछौँ। अब चाहिँ हामी कहाँ खाजा धरानमै खाने होला होइन?
50,000 हानिदिन्छ होला भाइ। अँ
खाजा चाहिँ धरानमै खाने अरे हामी।
गाडी पाउँदैन।
यहाँबाट गाडी अब पाउँदैन भन्नु त अब ढिलो ढिलो पनि भइसक्यो। यहाँबाट अब हामी अब मम्मीहरू चाहिँ जानुहुन्छ गाडीमा, म र दादा चाहिँ फेरि बाइकमा जान्छौँ होला। जाने त्यहाँ माथि किशोर, त्यहाँ
होस् जाने।
होस् तर के गर्नु, मजा आउँदैन होइन माथिबाट।
त्यहाँबाट हाम फाल्ने होइन त, त्यहाँबाट हाम फाल्ने होइन त, त्यहाँबाट चाहिँ हाम फाल्ने हो।
त्यहाँबाट त डोडी
त्यहाँबाट भएको चाहिँ दामी हुन्छ क्या, जान्थ्यो क्या। त्यहाँ उयो छ होइन सिसाको उयो होला हिँड्ने खालको होला।
त्यो मात्रै
छिरेकै 500 रुपियाँ। ए सिसा भएको
स्काई वक। ए घर गयो भरे जाँदैछौँ हामी चाहिँ अब धरान, धरान जाने, धरान
एकजना हौ हामी जाने।
चाहिँ फर्केको। अब दादा दाईहरू चाहिँ, मम्मी दाईहरू चाहिँ बसमा, हामी चाहिँ अब बाइकमा। हामी चाहिँ ल त्यहाँ अब धरानमा भेट्नुपर्छ।
हामी चाहिँ हिँडेको।
हामी चाहिँ बाइकमा जान्छौँ। खोइ हाम्रो बाइक?
ओ
ए ल, हाम्रो बाइक चाहिँ यो।
बाइक देखाइ त।
अब हामी चाहिँ बाइकमा धरानमा भेट्नुपर्छ। के हो, सिगम पो दिएको रे। अब धरान हिँडेको हामी, मम्मीहरू चाहिँ उयो बसमा जानुभयो। गएको, अब हामी पनि धरानमा भेट्नुपर्छ।
के भयो, बसेन?
पैसा गयो। ए
के किन्न आँटेको?
मटका बिरयानीमा अर्डर गर्दै न।
कति, दुइटा?
धरानमा खाजा खाने हामी चाहिँ अब धरानमै गएर खाजा।
तिनवटा।
ल ल किशोर बाई। हामी चाहिँ गएको, यिनीहरू चाहिँ धरानमा आउँछ। अब हामी चाहिँ हिँडिसकेको, उनीहरू चाहिँ बसमा, हामी चाहिँ बाइकमा।
हामी हिँडेको के अरे मटका बिरयानी खान।
मटका बिरयानी अर्डर गर्दै गर्नु हामी धरानमा आउने अरे। हामी चाहिँ धरान आइसक्यौँ, भाटभटेनी हो त्यो चाहिँ। हामी चाहिँ यहाँ खाजा खान आँटेको, मटका बिरयानी अरे। अब भित्र जान्छु म चाहिँ, यहीँ अर्डर गर्दै गर्नु भने मम्मीहरू आउनुहुन्छ अरे। के चाहिँ खानु?
बिरयानी भन्नु
यही चिकन, मटका बिरयानी चिकन खानु।
त्यो भन्यो र
अँ त्यही भन्नुभएको, तिनवटा अरे मटका बिरयानी चिकन तिनवटा। हामी चाहिँ मटका बिरयानी खाने भन्दैछ, हामी चाहिँ यहाँ अर्डर गर्दैछौँ। मम्मीहरू आउनुहुन्छ अरे।
अरू खाने हो तिनवटा।
यो चाहिँ भाटभटेनीको सिधै अगाडि छ, आउनु सक्नुहुन्छ हजुरहरू पनि। मम्मी दाईहरू पनि आइपुग्नु भयो। अब हामी चाहिँ खाजा खान्छौँ। अब खाना कता हेलमेट बोक्नु। हजुर ए यता भित्र कस्तो छ भित्र?
होइन, मैले पिक्चर थ्री हेर्दै थिएँ।
हाल्नु
तिनवटा यता छ।
मटका बिरयानी। कति टेस्ट गर्नु त आमा?
रिचिकालाई हालिदिनु न त्यसको यसमा। भयो त, यहाँ हाल्नु न भाइलाई त। हालिदिनु अब भाइ त।
बस भयो, हल्ला नगरौँ न हौ।
खानु त आमा,
अन्डा दुइटा छ, सालिहाल्यो अन्डा।
खानु नि तपाईँ।
ए
कस्तो छ?
मिठो छ।
मिठो छ? खाउनु त भयो। कस्तो छ? कस्तो छ? मिठो छ?
अहिले मासु कहाँ ए तिनवटा रहेछ।
ओ मिठो छ।
नखाइ मिठो छ मलाई हो यो।
अँ नखाएको
मासु त मन पर्दैन मलाई, अहिले कसले खाने
मासु।
धेरै सुक्खा भएर मर, गिलो भएर मर त।
मिठो छ, खाँदैछौँ हामी चाहिँ।
आऊ यहाँ।
ए खल्दैन खल्दो रहेछ मिठो।
यस मिठो रहेछ।
के कस्तो यता यता हेर्न।
दार्नु।
भातमा गइहाल्छ।
हामीले चाहिँ खाजा पनि खायौँ। अब चाहिँ हामी घर जान आँटेको। यहाँ हुन्छ। अब अगाइमा हामी चाहिँ अब घर जान्छौँ। अब आजको भ्लग पनि यति नै हुन्छ होला। त्यो अहिलेसम्म हेर्नु हुँदैछ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै भिडियो यति नै हुन्छ होला। हस् त, बाई बाई। अब अर्को भिडियो भेट्नुपर्छ।